हिजो सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई धम्की शैलीमा एउटा चेतावनी नै दिनुभयो, काम गर्न सक्दैनौ भने त्यहाँ बस्नुको अर्थ छैन, तुरुन्त राजीनामा दिनुपर्छ, यदि जेनजीको माग पुरा भएन भने हामी चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ पनि भन्नुभयो। र सँगसँगै यता फेरि प्रहरीतिर यता छानबिन आयोग जाँचबुझ आयोगले को को खटिएको थियो फिल्डमा भनेर विवरण मागेको छ, एक किसिमले भने प्रहरीलाई धम्क्याइरहेको छ जाँचबुझ आयोगले। यता जाँचबुझ आयोगले प्रहरीलाई धम्क्याउने, यता सुदन गुरुङले गृहमन्त्रीलाई धम्काउने, यसरी कसरी चल्छ अब देशमा शान्ति सुरक्षा स्थापना कसरी हुन्छ? अब
काम गर्न सकेन भनेको अर्थ के हो? कुन काम गर्नुपर्ने थियो जुन गृहमन्त्रीले गर्नु भएन? काम के हो त्यो पनि आउनुपर्छ।
ओलीलाई समात्ने, रमेश लेखकलाई समात्ने।
हो, यस, म त्यसमै आउनु लाग्थेँ म। काम के हो त? अरू कोही पनि जेनजी भाइ बहिनीहरू हेर्नु, तपाईँले आजसम्म उहाँ बाहेक कसैले पनि गभर्मेन्टको त्यसरी आलोचना गरेको सुन्नु भएको छ?
हो, छैन
इन्डिभिजुअल तपाईँले काम गर्न सक्नु भएन भने पद छोडेर जानुहोस् भनेर कसैले बोल्या छ?
छैन।
कसैको इगो चाहिँ नि हर्ट भयो होइन भने त्यस्तो कुरालाई चाहिँ नि सम्बोधन गर्नको लागि सरकारले अग्रसरता लिइदिनु पर्ने। उहाँ मात्रै होइन, अरू पनि छ, यहाँलाई थाहा छ नि होइन?
हो,
गृहमन्त्रीज्यूको राजीनामा माग्ने त अरू पनि छन् पात्रहरू।
छन् छन्।
उहाँहरूको व्यक्तिगत चाहिँ नि इन्ट्रेस्टसँग गृहमन्त्री मुभ हुनुपर्ने होइन हो? भन्नुहोस् न के काम उहाँले बिराउनु भयो होइन, तोकेरै भन्नुहोस् न। जस्तो तपाईँले भन्नुभयो पक्राउ गर्नु भनेको थियो, गरेन गृहमन्त्रीले, मैले पनि सुनेको त्यही हो। त्यो बाहेक त उहाँहरूले कामै गरेन भन्ने कुनै इस्यु त बाहिर आ जस्तो मलाई चाहिँ नि
उल्टो त्यहाँ उहाँले लेख्नु भएको स्ट्याटसमा एउटा कुरा लेख्नु भएको छ, जनताहरूले जेनजीहरूले हत्यारालाई कारबाही गर भनेको गृहमन्त्रीले चाहिँ यो जेनजीहरूलाई कारबाही गर भन्ने सुनेछ, त्यस कारणले जेनजीहरूलाई चाहिँ पक्राउ गरिरहेछ, उल्टो काम गरिरहेछ यो अलोकप्रिय गृहमन्त्रीले भनेर लेख्नु भएको छ।
होइन। जेनजीहरूलाई कारवाही चाहिँ नि कसुरको मात्रा, कसुर गरेको छ भने मात्रै हो गर्ने, त्यो पनि अघिल्लो दिन त उहाँहरू त विड्रो हुनुभएको छ होइन। दुर्घटना हुन सक्ने सम्भावनालाई देख्ने बित्तिकै होइन जेनजीका त्यहाँ आन्दोलनमा उपस्थित भएका चाहिँ नि अभियन्ताहरूको निर्देशनमा त उहाँहरू त विड्रो हुनुभयो। त्यसपछि भोलिपल्ट चाहिँ नि त्यो घटना कै कारणले होइन त्यो आक्रोश चाहिँ नि पोखियो के सरकारको विरुद्ध। प्रहरीतर्फ चाहिँ नि आक्रोश पोखिएको म मान्दिनँ। हेर्नुहोस्, अलिअलि होला, किनभने सुरक्षाकर्मीहरूकै सम्भवतः है, अब छानबिन हुँदैछ, अहिले नै आरोप लाउन पनि हुन्न, सम्भवतः सुरक्षाकर्मीकै गोलीबाट मृत्युवरण गरेको हुनुपर्छ।
हो,
हुन त अन्य कुरा पनि आएको छ, त्यहाँ गोली चलाउने प्रहरी सुरक्षाकर्मी मात्रै थिएनन्, अरू पनि थिए भन्ने कुरा आएको छ। छानबिन त पक्कै पनि यो पार्टमा पनि होला होइन। तर के भन्दाखेरि अलिअलि जुन आक्रोश चाहिँ नि 24 गते पोखियो नि, त्यो चाहिँ नि प्रहरी लक्षित मात्रै थिएन। हेर्नुहोस्, केही थियो होला, केही अंश चाहिँ नि प्रहरीकै कारणले त्यहाँ चाहिँ देखियो होला, तर अधिकांश आक्रोश सडकमा पोखिएको तत्कालीन सरकारको कारणले गर्दा कति अलोकप्रिय निर्णयहरू भएको थियो हो, नागरिकलाई दुःख दिने खालका।
हो,
तपाईँको इमिडिएटली दसैँ दैलोमा आइसक्यो, सरकारले उर्दी जारी के गर्छ, इम्बोस नम्बर चाहिँ नि
तत्काल।
हालेर गाडी चलाइनस् भने तेरो गाडी हामी पक्राउ गर्छौँ। अब हेर्नुहोस्, दसैँको पूर्व सन्ध्यामा यातायात व्यवस्था कार्यालय अगाडि लाम लाग्ने कि आफ्नो मान्यजनबाट चाहिँ आशीर्वाद थाप्नको लागि जाने, यस्ता धेरै छन् नि, यहाँलाई थाहा छ नि।
हो हो हो।
यस्तो धेरै यो आक्रोश त्यो दिन चाहिँ नि सरकारकै कारणले गर्दा तत्कालीन गभर्मेन्ट, अब तत्कालीन गभर्मेन्ट त मुख्य भइगयो, तर समय अन्तरका गभर्मेन्ट जसले चाहिँ नि जनतालाई धोका दिए, सर्भिस डेलिभरीमा चाहिँ नि बेइमानी गरे होइन, त्यही कारण त हो नि होइन पोखिएको।
अब सुदन गुरुङले त्यसरी धम्की दिएपछि अब गृहमन्त्री त यसै चिन्तित हुने नै भए, सँगसँगै प्रधानमन्त्री पनि यतिखेर चिन्तित हुनुहुन्छ अरे। त्यहाँको कुरा गरेको अनुसार प्रधानमन्त्रीले चाहिँ मैले सुदन गुरुङलाई सम्झाउन सकिनँ, म आजित भइसकेको छु भनेर उहाँले त्यो किसिमको दिगदारी पोख्नु भएको छ अरे। सुदन गुरुङसँग प्रत्यक्ष रूपमा प्रधानमन्त्री सुशीला कार्कीले भेटेर पनि धेरैचोटि संवाद पनि गर्नुभएको छ, तर पनि सुदन गुरुङले प्रधानमन्त्रीको कुरा सुन्नै चाहनु हुँदैन रे, सम्झिनै चाहनु हुँदैन रे, उहाँको एउटै मात्र माग छ, त्यो कारवाही गर्नु पर्यो, जेनजीको माग पुरा हुनु पर्यो।
सुनेको छु मैले पनि हो।
ठुलो सङ्ख्याका जेनजी भाइ बहिनीहरूले होइन यो मुद्दालाई चाहिँ नि सम्बोधन गर्नु पर्यो कि एकजना व्यक्तिले मात्रै सरकारलाई चाहिँ नि काम गर्न नदिने अवस्था आयो भने जेनजीहरूले प्राप्त गरेको उपलब्धिलाई तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ? एउटा व्यक्तिको कारणले गर्दा प्राप्त भएको उपलब्धि तपाईँले गुमाउने, यत्रो यत्रो चाहिँ त्यसको के अरे मृतक चाहिँ विद्यार्थी भाइ बहिनीहरूको आत्माले शान्ति पाउँछ होइन? एउटा व्यक्तिगत चाहिँ नि टसलको कारणले गर्दा समग्र चाहिँ नि राज्य सञ्चालनलाई मजाक बनाउन चाहिँ हुन्छ?
सुरुमै सरकार गठन गर्ने बेलामा पनि राष्ट्रपतिसँग सेनासँग वार्ता गर्ने नै सुदन गुरुङ थिए।
मैले पनि
त्यस कारणले आधिकारिक जेनजीको नेतृत्व भनेर सबैले सुदन गुरुङलाई नै स्वीकारेका छन् नि त सरकारतिर।
होइन सबैले स्वीकार
त्यस कारणले सुदन गुरुङले भनेको कुरा त मान्नु पर्यो नि सरकारले।
होइन सरकारले मान्नु पर्यो, ठिक हो, तर के भन्दाखेरि माग पनि सरकारले चाहिँ नि के अरे सम्बोधन गर्ने खालको हुनु पर्यो होइन। किन मैले त्यो कुरो किन भने भन्दा तपाईँको 24 गतेको घटना र 23 गतेको घटना होइन सुरुवात चाहिँ नि 23कै कारणले भए तापनि घटना चाहिँ नि पृथक छ।
हो
एउटा चाहिँ नि 23 गते राज्य दमन होइन, राज्य दमन भन्ने आयो।
हो
दोस्रो दिनको घटना के छ भन्दाखेरि तपाईँको फौजदारी अपराध, शुद्ध नितान्त लुटपाट, आगजनी, हत्या होइन, डकैती, चोरी त होइन डकैती हो किन ठुलो समूह गएका छन्, नितान्त चाहिँ होइन फौजदारी प्रकृतिको अपराध भएको छ दोस्रो दिन।
हो
पहिलो दिन के भन्छ राज्यले चाहिँ दमन गरेको भन्ने चाहिँ नि आएको छ होइन, त्यो त घटनास्थलबाट पनि देखियो पनि होइन। खैर छानबिन चाहिँ नि हुँदैछ कसको भूमिका के थियो भन्ने कुरा। अब उहाँहरूको केही व्यक्तिहरूको माग चाहिँ नि प्राइम मिनिस्टरलाई चाहिँ त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई तुरुन्त चाहिँ नि पक्राउ गरेर हिरासतमा राख्नुपर्छ हो।
लिनु पर्यो।
र जेनजीकै केही जेन्युन भाइ बहिनीहरूले पनि मैले भनेको सुनेको थिएँ होइन, मैले त्यो न्युजहरूमा आजभन्दा एक महिना अगाडि 3 हप्ता अगाडि मैले हेरेको थिएँ। उहाँहरूको भनाइ के भन्दा कानुनभन्दा कानुनी दायराभन्दा बाहिर गएर कसैलाई पनि पकडधकड गर्न हुँदैन। यदि त्यो बेलाका जिम्मेदार प्रधानमन्त्री, गृहमन्त्री, अन्य जिम्मेदार व्यक्तिहरू पक्कै राज्य दमनमा उहाँहरूको प्रत्यक्ष संलग्नता हो भन्ने कुरो छानबिन आयोगबाट देखियो भने अनि कारवाही गर्नुपर्छ, त्यो बेला सरकारले खुट्टा कमाउन हुन्न भनेर जेनजीकै ठुलो समूहले 3 हप्ता 4 हप्ता अगाडि बोलेको मैले नै सुनेको छु होइन।
हो
अब राज्यले पनि के गर्छ भन्दाखेरि हेर्नुहोस्, अब सुदनजीहरूले पनि एउटा कन्भिन्स कुन लेभलमा हुनुपर्छ भन्दा अहिले चाहिँ नि कानुनको राम्रो ज्ञाता भएका सरकारमा हुनुहुन्छ हो, उहाँहरूले ल्याएको त हो त, जेनजीकै ग्रुपले ल्याएको, गृहमन्त्रीज्यू वरिष्ठ अधिवक्ता, प्राइम मिनिस्टरज्यू आफै चाहिँ नि सर्वोच्चको कमान्ड सम्हालिसक्नु
हो हो प्राइम मिनिस्टरको प्यारो मान्छे भएर गृहमन्त्री हुनु पाएको रे, नत्र सुदन प्राइम मिनिस्टरको प्यारो मान्छे भएर अहिले ओमप्रकाश अर्याल चाहिँ गृहमन्त्री बनेको रे, सुदन गुरुङले चाहेको होइन रे।
के अरे एउटा कुरो अझ पनि त्यो धेरै ठाउँबाट आएको छैन। मैले के भन्न खोजेँ भन्दा अहिलेको मन्त्रीमण्डल पोलिटिकल फिगर त होइन, उहाँहरूलाई कसैलाई जोगाउने कसैलाई कारवाहीको दायरामा ल्याउने भन्ने उहाँलाई त कुनै तपाईँको इन्ट्रेस्ट त चाहिँ नि म त देख्दिनँ।
होइन
उहाँहरू त 6 महिनापछि, अब त के 6 महिना पनि कहाँ छ र 4 महिना छ, उहाँ त 4 महिना समयमै तपाईँको निर्वाचन सम्पन्न हुन सक्यो भने त उहाँ त 4-5 महिनामा त हिँड्नुहुन्छ।
छैन।
उहाँहरूलाई यो नेपालको पोलिटिक्ससँग त कुनै सरोकारै छैन।
चुनाव हुन नदिने कुरा गरेका छन् सुदन गुरुङले। चुनाव भान्न लागेको अभियोगमा सुदन गुरुङलाई पो पक्राउ गर्न सक्छ सरकारले?
किन नसक्नु? के कुरा गरे तपाईँले? जस्तो जेनजी भाइहरू मात्रै हुनुहुन्न नि, अब त भोलिपल्टको आन्दोलनमा होइन सबै लागे युवाहरू, जेनजी भाइ बहिनीहरूले योगदान दिनुभयो पहिलो दिन होइन, त्यत्रो चाहिँ नि क्षति भयो, अपूरणीय हो त्यो क्षति।
हो हो हो
इतिहासमा कसैले पनि चाहिँ नि त्यो घटनालाई निर्मम समीक्षा गर्छ हेर्नुहोस् होइन, उहाँहरूकै कारणले आएको चेन्ज होइन।
हो
यत्र बेला बेलामा समय अन्तरमा सरकारको विरुद्ध त आन्दोलन त भएको थियो नि, खोइ त परिवर्तन ल्याउने मुख्य माध्यम को बन्यो? जेनजी युवाहरू, भाइ बहिनीहरू। भोलिपल्ट त सम्पूर्ण नागरिकले पनि सपोर्ट गर्यो।
तर सुदन गुरुङले पोखेको आक्रोश त जनताको आक्रोश हो नि खासमा। हेर्नुहोस् त, 84को चुनाव 82मा सार्नको लागि मात्रै यत्रो आन्दोलन भएको थिएन। केही पनि चेन्ज देखिएन भने, यो 6 महिनामा केही पनि चेन्ज भएन भनेदेखि त्यसको अर्थ के? हामीले त्यत्रो लडेको अर्थ के?
हेर्नु,
अब 82मा फेरि चुनाव हुन्छ, ओली देउबा प्रचण्ड नै दोहोरिएर आउँछ, पहिलाकै संसद बिउतिन्छ, त्यस कारणले अब उनीहरूले फेरि पहिलाकै शासन सुरु गर्छ।
अब म तपाईँलाई मैले बुदागत रूपमा चाहिँ नि मैले भन्न चाहेँ।
चेन्ज के?
त्यो के भन्दा ल ठिक छ परिवर्तन भएन भन्दा केपी ओली र रमेश लेखकजीलाई हिरासतमा नराखेकै कारणले गर्दा परिवर्तन नभएको देखेको हो कि उहाँहरूले? प्रत्यक्ष निर्वाचित कार्यकारी अहिले आसनमा, सत्ताको आसनमा नभएको कारणले गर्दा परिवर्तन नभएको देखेको हो कि हैन? भ्रष्टाचार हाम्रो प्रमुख इस्यु थियो। भ्रष्टाचारमा संलग्न भएकाहरूलाई जुन फाइल के अरे अनुसन्धान गर्ने निकायहरूसँग छ त्यो फाइल हैन, त्यो फाइल चाहिँ नि तत्काल खुल्नु पर्थ्यो, त्यो नखुलेको कारणले गर्दा हैन सरकारले काम गर्न सकेन भन्न खोज्या हो कि हैन? अब यही कुराहरू त देखिया छ।
हो हो
तर उहाँ यो सरकारको मुख्य चाहिँ नि तपाईँको प्राइम अब्जेक्टिभ चाहिँ नि के हो त? निर्वाचन गर्ने हो, त्यही हो।
हो।
अहिले तपाईँको के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी वा राष्ट्रपतिको विषय अहिले सम्बोधन हुने विषय नै होइन, हुन पनि सक्दैन
चुनाव गर भनेर त मैले भनेकै थिएन भन्नुभएको सुदन गुरुङले।
होइन। एउटा होइन, एउटा के हुन्छ भन्दा सुरुमा चाहिँ नि तपाईँको के अरे आन्दोलनको लागि यहाँबाट आन्दोलन हामीले सुरु गर्छौँ भनेर अनुमति माग्न जाँदा होइन, उहाँहरूको त माग त केही पनि थिएन।
हो
उहाँहरूको माग त तपाईँको कार्यकारी प्रत्यक्ष निर्वाचित पनि होइन, केही पनि होइन नि। उहाँहरूको माग भनेको त भ्रष्टाचार भयो है देशमा, सुशासन कायम गर र मुख्य चाहिँ नि सोसियल प्लेटफर्म चाहिँ नि तत्काल खुला गर, त्यही हो नि त।
हो हो।
अनि उहाँहरूले अहिले आएर भन्नुभएको छ हाम्रो मागै पुरा भएन। त्यो बेला त यी मागहरू त थिएन होइन। अब एउटा मुख्य मैले देखेको के छ भन्दाखेरि आन्तरिक त मलाई थाहा छैन, आन्तरिक चाहिँ नि सरुवा बढुवा यसलाई उहाँ उसलाई त्यहाँ उसलाई हटाउने आफ्नोलाई ल्याउने त्यो त मलाई थाहा छैन, आरोप लाउन पनि हुन्न होइन।
हो।
अहिले निष्पक्षै भएर काम गरिरह जस्तो लाग्छ। मेन कुरो त्यही चाहिँ नि दुईजनालाई पक्राउ नगरेको कारणले हो भने तपाईँको कानुनको राज्यमा होइन, कानुनले देखाएकै बाटो अनुसार अगाडि बढ्न पर्छ। तपाईँ जाहेरीमा के दिनुभयो? राज्य विरुद्धको अपराध। जाहेरीमा फेरि अर्को बुँदा चाहिँ नि के हाल्नुभयो? मानवता विरुद्धको अपराध। त्यो घटनासँग जाहेरी को चाहिँ नि उसमा उल्लेख भएको अपराधसँग चाहिँ नि त्यो सम्बन्ध राख्छ त होइन। अपराध एउटा भएको छ, जाहेरी एउटा आएको छ होइन। अब त्यही जस्तो लाग्छ है, त्यो मलाई डिटेल त मैले पनि हेरेको छैन, न्युजमा आएको समाचार अनुसार मैले बोलिरहेको छु होइन। यदि त्यो हो भने तपाईँको घटना त्यो जाहेरीमा उल्लेख भएको प्रकृतिकै होइन फेरि होइन। त्यही भएर पनि अहिले चाहिँ नि सुरक्षा निकायले र सरकारले पनि के हेरिरहेछ भन्दाखेरि आयोगको रिपोर्ट हेरौँ न, आयोगको रिपोर्ट के आउँछ होइन। आयोगको रिपोर्टको आधारमा कुनै पनि हालतमा जुनसुकै व्यक्ति भए तापनि हामीले के अरे कारवाहीको दायरामा ल्याउँछौँ भनेर बोल्नु भएको छ। त्यो त हेर्न बाँकी नै छ नि। हो त्यो बेला, सरी, त्यो बेला कारवाही यदि आयोगले दोषी ठहराएको व्यक्तिलाई कारवाही भएन भने बल्ल सुदनजीहरूले चाहिँ नि आन्दोलन गर्ने हो कि के गर्ने हो त्यो गर्नुपर्छ होइन। किनभने त्यत्रो चाहिँ नि मृत्युवरण गरेका व्यक्तिहरूको चाहिँ नि आत्माले शान्ति चाहिँ नि पाउँदैन। हेर्नुहोस्
अब आयोगको कुरा गर्दै गर्दाखेरिमा फेरि आयोगले चाहिँ अहिले प्रहरीहरूलाई धम्क्याउने किसिमको गतिविधि देखाइरहेछ। अस्ति नै सोधेको थियो आयोगले प्रहरीहरूलाई त्यो दिनमा 23 र 24 गतेको घटनामा को को फिल्डमा खटेको थिए भनेर यो किसिमको पत्र मागेको थियो, विवरण मागेको थियो। त्यसमा आइजिपीले इन्कार गरेर चाहिँ एउटा ठाडै जवाफ दिनुभएको थियो। आइजिपीदेखि हल्दासम्म सबै जवानसम्म सबै फिल्डमै थियो त्यो दिन भनेर त्यो किसिमको जवाफ दिएको कारणले अनि यो छानबिन समितिलाई चाहिँ असहयोग गरेको भनेर स्पष्टीकरण सोधेको थियो। हिजो 24 घन्टे स्पष्टीकरण सोधेको थियो आइजिपीलाई। अनि यसरी स्पष्टीकरण सोध्दै गर्दाखेरिमा चाहिँ आइजिपीले के भन्नुभएको छ भने यदि प्रहरीलाई कारवाही गर्ने हो भने निर्वाचनको वातावरण बन्न सक्दैन, उहाँले यसरी भन्नुभएको छ। आइजिपी अहिलेको प्रहरीलाई छानबिन समिति जाँचबुझ आयोगले धम्क्याएको हो अहिले?
गोकर्णजी, जहिले पनि जुनसुकै आन्दोलनमा पनि अथवा अन्य परिस्थितिको बेला प्रहरीले ड्युटी सम्पादन गर्ने क्रममा होइन भुलचुक हुँदा भिक्टिमाइज चाहिने जहिले पनि प्रहरी नै भएको छ हो, जहिले पनि।
हो
धेरै टाढा म जान्न, बालकुमारीको घटना हेर्नुहोस्, मन्त्रीको गाडीमा आगजनी भयो नि, त्यो बेला प्रहरी लामो समयसम्म निलम्बनमा रह्यो, निजामती कर्मचारीको केही समयपछि तत्काल फुकुवा भयो।
हो
राष्ट्रसेवक होइन एउटै, जहिले पनि अग्रपङ्क्तिमा भिक्टिमाइज हुने प्रहरी हो नेपाल प्रहरी।
हो।
त्यो दिन नेपाल प्रहरीको मात्रै दायित्व हो शान्ति सुरक्षा राख्ने, जुन दोस्रो दिन हो। एउटा चुक चाहिँ नि भएको छ, जुन बेला अलिकति संयमता अपनाएर रक्षात्मक हुनुपर्ने बेलामा हामी आक्रामक भइदिएका छौँ होइन। जुन बेला आक्रामक हुनुपर्थ्यो त्यो बेला हामी रक्षात्मक भयौँ, त्यसमा चाहिँ नि चुक भए जस्तो देखिन्छ। अब कारण त बाहिर आएको छ। 24 गते पनि प्रहरीले आफ्नो र आफ्नो कार्यालयको सुरक्षा अथवा धन सम्पत्तिको सुरक्षा गर्ने सवालमा होइन गोली हानेको भए अघिल्लो दिनभन्दा पनि ठुलो हताहती हुन्थ्यो भनेको छ होइन।
हो।
त्यो एक किसिमले हेर्दा ठिक पनि हो कि राज्यै थिएन त्यो बेलामा, आदेश कसले दिने? हुन त धनजनको सम्पत्ति, धनजन को चाहिँ सुरक्षा गर्दाखेरि प्रहरीले कसैको आदेश कुरिराख्न पनि पर्दैन, न्यायसङ्गत कारवाही गर्न सक्छ कानुनमाथि टेकेर होइन, एक्सेसिभ बल प्रयोग नगरिकन। तर त्यो दिन 24 गतेको दिन त राज्यै छैन, 10 बजेसम्म त थिएन नि त, को थियो?
थिएन।
जसले जे गरे पनि भएको थियो।
हो।
अब त्यसमा पनि बिहानदेखि नै प्रहरीहरू के भएको थियो भन्दाखेरि ठाउँ ठाउँमा उता पनि घर घर आगजनी, उता पनि घर आगजनी, फोन आएको आए, युनिटमा प्रहरीहरूको सङ्ख्या पनि कम होइन। दुर्घटना चाहिँ नि भयो त्यो दिन। अब दुर्घटना भइसकेपछि तपाईँको के कारणले भयो भन्ने सम्बन्धमै आयोग बनेको होइन। र तपाईँले भने जस्तो प्रहरी महानिरीक्षकले अथवा नेपाल प्रहरीले होइन विवरण चाहिँ नि दिएन भनेर मलाई त्यस्तो विश्वास लाग्दैन। मैले मिडियाकर्मी साथीहरू अब केही होला, विलम्ब भयो होला।
हिजो मात्रै दियो, अस्ति नै मागेको थियो तर दिएको थिएन, हिजो मात्रै दियो। स्पष्टीकरण सोधेपछि मात्रै दियो।
मैले त 2-3 दिन अगाडि नै सुनेको थिएँ मिडियाकर्मी साथी भाइहरूबाटै होइन, रानी पोखरीले त मेन चाहिँ त्यहाँ अरन खटन गर्ने तपाईँको जिल्ला प्रहरी परिसरबाट हो होइन, अरन खटन सबै हुने होइन, त्यसलाई चाहिँ मोनिटर गर्ने, निगरानी गर्ने, सुपरीक्षण गर्ने रानी पोखरीले होइन।
हो।
त्यहाँबाट सबै ठाउँहरूबाट नामावली गएको थियो सर, मैले मेरो जानकारीमा छ भनेर मेरो इन्टरभ्यू लिन आउने क्रममा 2-3 दिन अगाडि होइन मिडियाकर्मी साथीबाटै मैले सुनेको एउटा त्यत्रो सम्मानित आयोगले चाहिँ नि मागेको विवरण चाहिँ दिन्छ। हेर्नुहोस्, प्रहरी महानिरीक्षकको त त्यसमा कुनै स्वार्थको विषय नै होइन। अब लाग्यो होला केही प्राविधिक चाहिँ समस्या थियो होला, केही होला होइन, त्यही भएर चाहिँ ढिलो भयो होला।
त्यही त, यसरी प्रहरीलाई नै कारवाही गर्नु तयारी गर्दाखेरिमा चाहिँ अब प्रहरीको झनै मनोबल गिर्दैन।
तर
अब चेन अफ कमान्डमा हिँड्ने सङ्गठन हो प्रहरी, अब माथिबाट आदेश आएको हो पक्कै पनि गृह मन्त्रालयदेखि हरेक ठाउँबाट त्यो आदेश फ्लो नभइकन प्रहरीले आफै आफू खुसी त्यो गोली चलाएको होइन, त्यो सबै विध्वंस मचाएको होइन।
हो
त्यस कारणले प्रहरीलाई नै कारवाही गर्नु, प्रहरीलाई नै टार्गेट बनाउनुले चाहिँ प्रहरीको मनोबल गिर्दैन। अब
मेन कुरो तपाईँको फिल्डमा खटिने प्रहरी अधिकृत जवान भन्दा पनि कमान्ड सेन्टरमा भएका जिम्मेदार व्यक्तिहरूको रोल के थियो, भूमिका के थियो, महत्त्वपूर्ण विशेष छानबिन त्यहाँबाट हुनुपर्छ है। विशेष छानबिन त तपाईँको त्यहाँबाट चाहिँ नि हुनुपर्छ। हेर्नुहोस् है, कमान्ड पोस्टबाट कस्तो किसिमको आदेश गएको थियो, फिल्ड कमान्डरले त्यहाँको सिचुएसनलाई कसरी जाहेर गर्यो होइन, रियल वस्तुगत आधारमा जाहेर गरेको थियो कि थिएन होइन, र चाहिँ कमान्ड पोस्टबाट कसरी आदेश गएको थियो, यो कुरा चाहिँ नि महत्त्वपूर्ण छ।
हो।
हेर्नुहोस् होइन, त्यो कुरा अब सबै प्रहरीलाई चाहिँ नि कारवाहीको एउटै चाहिँ नि डालोमा राख्यो भने मनोबल कसरी बढ्छ? तपाईँको आत्मबल चाहिँ नि गिरेको अवस्था छ। चुनाव पनि आइजी साहबले भन्नुभयो नि, त्यो ठिक पनि हो, किनभने जहिले पनि चाहिँ नि भिक्टिमाइज चाहिँ नि प्रहरी नै भएको छ।
हो।
हो, जिम्मेदार पनि बनाउनु पर्छ। बढी बल प्रयोग गर्ने अवस्था किन आयो? हतियार बल प्रयोग गर्ने निकाय नै नेपाल के अरे सुरक्षाकर्मी हो नि होइन र? अन्य व्यक्तिले त आएर चाहिँ बल प्रयोग त गर्दैन, कानुनमाथि टेकेर बल प्रयोग गर्ने अधिकार सुरक्षाकर्मीलाई छ होइन।
हो।
त्यो दिन फेरि सुरक्षाकर्मी हाम्रो नेपाल प्रहरी मात्रै सडकमा देखियो, अन्य निकाय कहाँ गए?
हो।
समन्वय किन हुन सकेन? कि नेपाल प्रहरीले मात्रै सुरक्षाको चाहिँ ठेक्का लिएको त होइन, सबैको हो होइन।
हो।
त्यो बेला चाहिँ किन प्रहरीलाई, नेपाल प्रहरीलाई सहयोग भएन? त्यो कुरा पनि छानबिनको चाहिँ मुख्य विषय हुनुपर्छ। खालि नेपाल प्रहरीलाई मात्रै टार्गेट गर्न हुन्न, जसको हो एक्सेसिभ बल प्रयोग गर्यो, विवेक चाहिँ नि पुऱ्याएन, व्यावसायिकता गुमायो भने त्यस्तालाई चाहिँ नि ध्यानाकर्षण गराउनु होइन, उहाँहरूको पक्षमा चाहिँ नि कारवाही सुरु गर्नु, त्यसलाई चाहिँ अन्यथा लिन सकिन्न। तर समग्र प्रहरीलाई नै एउटै डालोमा राख्यो भने प्रहरीको मनोबल चाहिँ नि आत्मबल खस्काउने काम चाहिँ नि गर्न हुन्न, निष्पक्ष तवरबाट छानबिन हुनुपर्छ।
अब सुदन गुरुङको त्यो हिजोको गृहमन्त्रीलाई दिएको एक किसिमको धम्की चेतावनीपछि अब गृहमन्त्री अलिकति के आक्रामक भएर त्यो कानुनै बिर्सिएर कारवाही गर्न सक्छ सक्दैन?
के भन्नुभयो रे?
कानुनै बिर्से, जस्तो विधिको शासन बिर्सिएर सुदन गुरुङको निर्देशनमा गृहमन्त्रीले कारवाही गर्न सक्छ कि सक्दैन अहिले?
होइन, मलाई त के लाग्छ भने कानुन विपरीत काम चाहिँ नि उहाँहरूबाट हुन्छ जस्तो मलाई त लाग्दैन। उहाँहरू त उहाँहरूले कस्ता कस्ता जल्दा बल्दा मुद्दाहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ नि खेल्नु भएको छ गृहमन्त्रीज्यूले, होइन?
हो।
म त उहाँलाई चाहिँ व्यक्तिगत चिन्दिनँ, होइन, तर हिजोका दिनमा उहाँको चाहिँ नि होइन एउटा कानुन व्यवसायीको नाताले उहाँले खेलेको भूमिका त ठुलो छ। हेर्नुहोस्, त्यसरी हिजोका दिनमा राम्रोसँग उहाँले आफ्नो पहिचान स्थापित गर्नुभएको व्यक्ति हो। कानुन मिचेर त अगाडि बढ्नु होला जस्तो मलाई लाग्दैन। जसले भने पनि बढ्न पनि हुन्न।
अब सुदन गुरुङले धम्की दिएको दिएै छ अनि।
र यदि होइन काम, त्यही भएर त भन्छु म, यो अवस्था किन आयो? जेनजी भाइहरूले पनि बोल्नु पर्यो क्या, सबैले काम गर्न नदिने। आयोगले चाहिँ नि कसरी रिपोर्ट दिन्छ त्यो हेरौँ न। अब त कति 1.5 महिना जति होला, यदि म्याद थपेन भने आयोगको चाहिँ नि रिपोर्ट चाहिँ नि कुरौँ न, त्यो बेलासम्म त यही गभर्मेन्ट चाहिँ नि हुन्छ होला, होइन? अनि त्यसपछि यो गभर्मेन्टले चाहिँ नि कारवाही गरेन, दोष किटानी भएका व्यक्तिहरूमाथि जोसुकै होस्, अनि बल्ल उहाँहरूले दबाब दिने, होइन, आन्दोलन गर्ने, त्यो कुरो बेग्लै भयो, होइन, जायज पनि हुन्छ। तर अहिले चाहिँ नि काम गर्न दिनुपर्छ। सबैको भनाइ पनि त्यही छ, होइन, धेरैजसो
त्यही अभियोगमा नसमाउने अरू अभियोगमा पनि त समाउन सक्छ नि भन्ने पनि छ। जस्तै अस्ति त्यो निकोलस भुसाल भन्नेले के के अभिव्यक्ति दिएको कारणले भनेर पक्राउ परेको छ, त्यो कुरा पनि उठाउनु भएको छ सुदन गुरुङले। अनि निकोलस भुसालले त्यो अभिव्यक्ति दिँदाखेरिमा चाहिँ त्यो बच्चालाई पक्राउ गरेर लाने, अनि महेश बस्नेतले ओलीले प्रधानमन्त्रीलाई सिधै धम्की दिइरहेको छ, त्यही धम्कीको आधारमा पनि त अभियोग लगाएर समाउन सक्छ, त्यो भनेको छ सुदन गुरुङले हिजो।
हो त्यो ठिक हो, हो त्यो ठिक हो एकदम। किमा बनाइदिन्छु भनेको पनि मैले सुने, किमा, त्यस्तो त बोल्न हुन्न हेर्नुहोस्, किनभने एउटा भुसाललाई कारवाही हुन्छ भने अरूलाई पनि किन नहुने
अह हो, अह अह त्यही बोलेको आधारमा भुसाललाई कारबाही हुने, अनि त्यही बोलेको आधारमा महेश बस्नेत र केपी ओलीलाई कारबाही किन नहुने भनेर भनेको छ।
हो, ठिक हो त्यो, होइन, त्यो ठिक हो, त्यो चाहिँ जायज छ हेर्नुहोस्।
ठिक छ, यसको प्रतिवेदन आउनु पर्ला, यो जुन हत्यामा संलग्न यो आन्दोलनको कुराले नसमाते पनि अरू अभियोगमा समाउन सक्छ नि समान नागरिकको हैसियतले भनेर पनि छ नि अहिले।
त्यसरी सक्छ, त्यसमा चाहिँ नि विश्लेषण गरेर होइन उहाँले दिएको अभिव्यक्तिले समाजमा कतिको असर पार्छ। जिम्मेदार व्यक्ति हो नि उहाँ त, उहाँहरू भनेको जिम्मेदार व्यक्ति हो, उहाँहरूसँग 10, 20, 30, 40 जना जहिले पनि हुन्छ।
हो,
उहाँहरूको त्यस्तो अभिव्यक्ति आउने बित्तिकै कार्यकर्ताहरूले त्यही उहाँको भनाइलाई नै चाहिँ कार्यान्वयन के अरे गर्न चाहिँ हिँड्यो भने के होला, गम्भीर हुन्छ नि।
हो,
त्यसले यस्ता अभिव्यक्ति दिन हुन्न हेर्नुहोस्, होइन, यो त साँच्चीकै भन्यो भने कानुन आकर्षित हुन्छ, होइन।
हो।
एउटा के अरे
त्यस कारणले अब ओलीलाई चाहिँ छुनै नसक्ने गृहमन्त्रीको आँट नभएको त हो नि, बुझ्न सकिन्न त्यति।
होइन, एउटा कुरो के भन्दाखेरि उहाँभन्दा पनि तपाईँले भन्नु पनि महेशजी जस्तो निकोलस र उहाँ निकोलसले दिएको अभिव्यक्ति र उहाँलाई दिएको अभिव्यक्तिमा दुइटै व्यक्तिप्रति चाहिँ नि कानुन आकर्षित हुन्छ।
हो, अभिव्यक्ति र महेश बस्नेतको अभिव्यक्तिमा कुनै फरक छैन। हो।
एउटालाई दायरामा ल्याउने, अर्कोलाई नल्याउने, त्यो असमान भयो। प्राकृतिक न्यायको सिद्धान्त पनि होइन। हामी सबैले संयमता अपनाउनु पर्छ। परिस्थिति अझ पनि अनुकूल छैन, चुनाव हुन बाँकी छ, सबै पार्टीहरूले चाहिँ चुनावमा सघाउने, तर शान्ति सुरक्षाको अवस्था विश्वसनीय बनाउनु पर्यो भनिरहेको बेला एउटा जिम्मेदार पार्टीको नेताले त्यस्तो अभिव्यक्ति दिँदाखेरि असर पर्छ हेर्नु शान्ति सुरक्षालाई, दिनुहुन्न।
त्यही त, अब त्यो कारणले यतातिर कारवाही नगर्ने, यतातिरको धम्की, अनि यता फेरि दुर्गा प्रसाईले गर्न खोजेको आन्दोलन, यो एकैचोटि मिक्स हुने अवस्थामा आइपुगेको छ। दुर्गा प्रसाईलाई वार्तामा पनि बोलाएको त छ। सुदन गुरुङले पनि अब आन्दोलन गर्ने जस्तो कुरा गर्दैछ। यदि यही तरिकाले चल्दै जाने हो भने हामी एक भइसकेका छौँ, हामी जेनजीहरू युनाइटेड छौँ, हामी फेरि आन्दोलन गर्छौँ, हामीलाई कमजोर नसोच्न भनेर चेतावनी पनि दिएको छ। दुर्गा प्रसाईले पनि मङ्सिर 7 गते भनेर आन्दोलनको घोषणा नै गरेको छ। यो दुईजनाको मिक्स भएर एउटा फेरि शक्ति निर्माण भएर यो सरकारलाई पल्टाउने खालको आन्दोलन फेरि त्यति बेला भयो भने के गर्छ त्यतिखेर?
डेढ
चुनाव चुनाव भनेर यो सरकार हिँडिराख्ने।
महिना अगाडि के अरे जुन जुन महत्त्वपूर्ण प्रतिष्ठानहरूमा आगो लागेको छ नि, त्यो आगो लागेको ठाउँमा तपाईँ जानुहोस्, अहिले पनि गन्ध आउँछ, धुवाँ के धुलो
हो, ध्वासो बनाइराखेको छ अहिले पनि
खरानी होइन, धुलो खरानी डेब्रिजहरू अहिले पनि व्यवस्थापन भइसकेको छैन।
छैन।
अब अरू संरचना ध्वस्त गर्ने के को लागि? निर्वाचनमा जानुहोस् न, निर्वाचनमा तपाईँहरू एक भएर जानुहोस् न, परिवर्तन ल्याउनुहोस्। तपाईँले जे जे यो यो हुनुपर्छ भन्नुभएको छ नि, सब ल्याउनुहोस् न। त्यो हुने भनेको त तपाईँको पार्लियामेन्ट थ्रु चाहिँ हो नि त, पार्लियामेन्ट त हुनु पर्ला नि त। अहिले तपाईँको संविधानमाथि टेकेर तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँको ध्येय कहाँ जानुपर्छ? निर्वाचनमा। ल्याउनुहोस् न बहुमत, ल्याएपछि जे जे गर्नु छ गर्नुहोस्।
त्यतिखेर अन्त
संविधान परिवर्तन, संविधान संशोधन, पुनर्लेखन जे जे गर्नुहुन्छ गर्नुहोस्। तर तपाईँहरू आन्दोलनकारी जो चाहिँ नि परिवर्तनकारी देखिनु भएको छ नि अहिले होइन, तत्काल केही तपाईँको उपलब्धि पनि हामीले पाएका छौँ होइन। हो, तपाईँहरू अब एकजुट हुनु पर्यो। यदि पुरानाबाट भएन भनेर परिवर्तन ल्याउनु भएको छ, अब तपाईँहरू पनि त्यही बाटोमा जाने हो भने त्यसको चाहिँ नि केही चाहिँ नि दुई पक्ष बिचमा फरक हुन्छ त? केही हुन्न नि। उहाँहरूमा र नयाँमा चाहिँ नि के फरक भयो त?
यो निर्वाचन प्रणाली नै यस्तो छ कि जतिसुकै जे गरे पनि यिनीहरूले नै बहुमत ल्याउँछन् भन्ने छ। त्यस कारणले संविधान संशोधन गर्नु त कल्पनाको कुरा मात्रै हो, त्यो सम्भवै छैन।
होइन हो, यही यस्तै गतिविधि तपाईँहरू गर्दै जानुभयो भने आउने त ठुलै हो दलहरू।
हो हो।
हो एकदम। किनभने तपाईँ जुन परिवर्तन, जुन कुरोको अपेक्षा राखेर तपाईँले चाहिँ नि आन्दोलन गरेर यत्रो चाहिँ उपलब्धि प्राप्त गर्नुभयो नि, त्यसैमाथि टेकेर जब तपाईँ चाहिँ नि अगाडि बढ्नुपर्ने बेलामा अनिच्छा प्रकट गर्नुहुन्छ, विभिन्न चाहिँ नि स्वार्थको द्वन्द्वमा तपाईँ फस्नुहुन्छ, सरकारलाई राम्ररी काम गर्न दिनु भएन भने आउने त भोलि उहाँहरू नै हो। उहाँहरूले त अहिले नै ठुला दलहरूले त गाउँ अहिलेको बेला जेनजी भाइ बहिनी लगायत होइन विकल्प भएर आएका युवाहरू गाउँघरमा पुगिसक्नु पर्थ्यो आजको दिनमा। ठुला ठुला पार्टीहरू त निर्वाचनको तयारीमा जुटिसके, त्यो तपाईँहरूलाई थाहा छैन?
हो।
पक्कै पनि थाहा होला, त्यत्रो पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरू उहाँहरूलाई रोक्न पनि, उहाँहरूलाई रोक्ने भनेको केबाट? मतदानबाट हो। त्यो तपाईँहरूमा त्यो मानसिक रूपले तयारी गरेकै देख्दिनँ म त। केही जेनजीका भाइ बहिनीहरूले चाहिँ नि एउटा मोर्चा चाहिँ नि होइन के अरे सुरु गर्नु भएको छ, चाहिँ द्रुत गतिले अगाडि बढे जस्तो मलाई त लाग्दैन। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरूलाई फेरि चाहिँ नि सत्तामा आउनबाट रोक्नको लागि त तपाईँहरू अब छोड्नुहोस्, सबै कुरा छोड्नुहोस्।
यो क्रान्तिले बनाएको सरकार हो नि त, जनता यो कुनै पार्टीले केही गरेर बनेको सरकार होइन, सडकबाट बनेको सरकार हो।
हो
त्यस कारणले सडकले जे भन्छ त्यो काम त गर्नै पर्यो सरकारले। यदि उनीहरूले गर्न सक्दैन भने यो देशमा उनीहरूभन्दा अर्को व्यक्ति पनि छन्, उनीहरू मात्र योग्य व्यक्ति त पक्कै होइन होला।
ल ठिक छ, गरौँ न त, 6 महिना भयो, अब 4 महिना छ, गरौँ, चेन्ज गरौँ, गृहमन्त्री पनि चेन्ज गरौँ, अहिले जति पनि क्याबिनेटका मेम्बर छन् सबैलाई हटाउँ, चेन्ज गरौँ न, के छ र काम त केही भएन, अब प्राइम मिनिस्टर पनि हटाउँ।
सबैभन्दा असन्तुष्ट चाहिँ गृहमन्त्रीदेखि छन् क्या सबै, किनभने तत्काल तत्काल जनताले महसुस गर्ने मन्त्रालय पनि त्यही हो।
हो होइन, अब किन हो हेर्नुहोस् गोकर्णजी, अब भित्री कुरा त हामीलाई थाहा हुन्न है, किन हो त्यो प्राइम मिनिस्टरकै कारणले गर्दा होइन, त्यो बेला उहाँलाई कारवाही किन भएन भन्ने कुराकै कारणले मात्रै यो हो जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू भाइ बहिनीहरूले पनि बुझ्नु भएको छ, धेरैले जेनजी भाइ बहिनीहरूले धेरैले बुझ्नु भएको छ, आयोगको रिपोर्ट नआउँदासम्म हामी के अरे तत्काल परिणाम खोज्नेतिर नलागौँ, बुझ्नु भएको छ धेरैले। यो के कारण हो है, यो खालि गृहमन्त्रीज्यू लक्षित होइन, यो चाहिँ नि आरोपहरू यो किन आछ, अब भित्री तहसम्म त हामी पुग्ने कुरा भएन होइन।
हो। यसमा बालेन शाह पनि संलग्न छन् यो हटाउने कुरामा।
बालेन शाह पनि हो, उहाँ पनि
बालेन शाह, सुदन गुरुङ, जो जो यो अहिलेको फ्रन्ट लाइनमा देखिएको भनेका व्यक्तिहरू थिए, तिनीहरूले नै गृहमन्त्रीको यसरी राजीनामा माग्नु, अझै बालेन शाहको त झनै गृहमन्त्री त कानुनी सल्लाहकार नै हो, नजिक भएर काम गरेका व्यक्ति हुन्, आफ्नो एउटा विश्वासपात्र पनि हुन्, किन त्यसरी एकारो गृहमन्त्रीमाथि खनिएको भन्ने कुरा पनि छ यतिखेर।
हो हो, त्यही त मैले तपाईँलाई भनेँ नि अघि, अब बाहिर देखेको यही हो दुईजना।
हो, ओलीलाई नसमाउनु नै सबभन्दा ठुलो गल्ती हो त गृहमन्त्रीको।
अब समाउने पनि आधार हुनुपर्ने होला के है, हेर्नुहोस्, समाउने पनि आधार हुनुपर्ने। मैले अघि भने नि त तपाईँलाई, जाहेरी जुन रूपमा आयो नि त्यो जाहेरीमाथि टेकेर मलाई लाग्छ अदालतले पनि तपाईँको अनुमति दिँदैन होला। हेर्नुहोस्, अदालतमा तपाईँको विरुद्ध कुनै मुद्दा लाग्यो भने त्यो मुद्दा लगाउनु भयो तपाईँले, जाहेरी आयो, यो जाहेरी चाहिँ नि को आधार के त, के आधारमा जाहेरी आयो तपाईँको विरुद्ध नि? पक्राउ पुर्जी अथवा चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने अनुमति त अदालतले हो दिने।
हो हो।
अदालतले चाहिँ नि अनुमति दिनुभन्दा अगाडि खोज्छ के आधारहरू हो। त्यो बेला तपाईँ आधारै दिन सक्नु भएन भने अनि त्यो मुद्दा सफल होला? ल, तत्कालको लागि उहाँलाई राज्यले नियन्त्रणमा लिएला, 2-4 दिन 5-7 दिनपछि सामान्य धरौटीमा छुट्ने अवस्था आयो भने तपाईँले के पाउनुभयो त? त्यही भएर होला कि यो अहिले आयोगले जुन छानबिन गरिरहेछ होइन। अब उहाँहरू भन्नुहुन्छ म आयोगमा पनि जाँदिनँ, उहाँहरूको पनि अभिव्यक्ति सन्तुलित हुनु पर्यो।
हो हो।
जेनजी भाइहरूलाई उक्साउने खालको आइरहेछ कि जान्न त्यो आयोग सायोगलाई चाहिँ म चाहिँ टेर्दै टेर्दिनँ, त्यस्तो भन्न हुन्छ भने
त्यही त, अब रवि लामिछानेमाथि पनि अस्ति जाँचबुझ आयोगले बयान लियो, अनि अहिले यो किसिमले बयानको प्रक्रिया अघि बढ्दै जाँदाखेरिमा अब सायद तलदेखि माथिसम्मको बयान सुरु गरेको हुन सक्छ सायद जाँचबुझ आयोगले।
हो हो
अब प्रहरीको आइजीमाथि पनि बयान लिने कुरा भएपछि त्यसपछि अब सिडिओ हुँदै गृह सचिव हुँदै गृह मन्त्रालय, त्यसपछि प्रधानमन्त्री, त्यसरी होला।
माथि जान्छ, हो हो
त्यही शङ्का पाएर हो कि क्या हो, अस्ति गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक ओलीको घर गएका थिए गुन्डुमै गएर, सायद त्यहाँ छलफल केही भयो होला कि त्यहाँ म के भनौँ, कसरी हामी बच्न सकिन्छ, त्यही नै होला होइन?
होइन, त्यो त उहाँहरू स्वाभाविक हो त्यो होइन। त्यो बेलाको चाहिँ प्राइम मिनिस्टर गृहमन्त्रीज्यू होइन, अब आयोगले बोलाउने नै भइसकेपछि होइन कसरी अगाडि बढ्ने भन्ने कुरा त हुन्छ, समन्वय सरसल्लाह सबै हुन्छ, किनभने जिम्मेदार व्यक्तिहरू उहाँहरू होइन, त्यो हुन्छ। तर यो के भन्छ फ्युलिङको काम भयो कि जेनजीहरूलाई अरूहरूलाई रिस उठाउने काम चाहिँ नि त्यसरी चाहिँ नि अभिव्यक्ति दिन हुन्न कि। म जाँदै जान्न त्यस्ता आयोगसँग पनि। यदि मैले पटक पटक भनेको छु कि प्राइम मिनिस्टरले गोली हान्ने आदेशै दिँदैन कि, तर
हो, नदिए पनि जिम्मेवारी त लिनुपर्छ।
उहाँको भूमिका के थियो आफू क्लियर हुन पनि फेस गर्नु पर्यो। अहिले भन्नुहोस् न, अहिले जनताले जनमानसले, हामी त सबैसँग बोल्छौँ हिँड्छौँ होइन, सबैले त्यही भनिरहेछ, पक्कै पनि गल्ती चाहिँ नि हुनुपर्छ, किनभने गल्ती नगरेको व्यक्ति हो भने आयोगसँग त फेस गर्नु पर्यो नि त, किनभने उहाँलाई त पछिसम्म चाहिँ नि यसले छैन उहाँले त नेगेटिभ बोलिसक्नु भएको छ नि म जान्न भनेर, किन हो त्यो उहाँहरूलाई थाहा हुने कुरा हो होइन।
हो। आयोगप्रति विश्वास छैन ओलीलाई। हो।
तर एउटा के छ भन्दाखेरि जिम्मेवारीबाट भाग्न हुन्न। जब मेरो कुनै पनि कसुर छैन भन्नुभएको छ उहाँले होइन, मिडियामा चाहिँ नि बोल्नुहुन्छ, यदि छैन भने आयोगसँग फेस गर्न किन डराउने
कसुर नै नगरेको भए पनि प्रधानमन्त्री भइसकेपछि त्यो जिम्मेवारी पदमा बसिसकेपछि देशमा जे घटना घट्छ त्यसको जिम्मेवारी स्वयं गृहमन्त्री प्रधानमन्त्रीले लिनै पर्छ भन्ने कुरा छ।
हो, लिनुपर्छ। हो
अनि त्यो कारणले उहाँले गर्दिनँ भने नि यसै सोझै जो दोषी त छानबिन नगरे पनि देखियो नि।
हो, त्यत्रो जिम्मेदार व्यक्ति आयोगमा बयान दिन नजाने हो भने अरू किन जाने? अरू किन जाने? गृह सचिव किन जाने? आई साहब किन जाने? होइन, तपाईँको जो जो पदाधिकारीहरू चाहिँ छन् नि सशस्त्रका, किन जाने त? अरू किन जाने? एउटा त्यत्रो ओहदामा बसेको व्यक्तिकै अभिव्यक्ति त्यसरी आउँछ भने यो त कल्चर अफ इम्प्युनिटी चाहिँ नि बढ्छ के देशमा। हेर्नुहोस्, हिजो पनि थियो दण्डहीनता, त कल्चर अफ इम्प्युनिटी भोलिका दिनमा अझै सघन रूपले चाहिँ नि अगाडि बढ्न थाल्यो भने राज्य चाहिँ नि कहाँ जाला ल भन्नुहोस् त।
हो।
कानुनी राज्यको अवधारणा को बारेमा हामी व्याख्या गर्दै हिँड्छौँ भने त्यसलाई व्यवहारमा पनि त लागू गर्न सक्नु पर्यो नि।
अहिलेको गृहमन्त्रीले सबैभन्दा आफ्नो कार्यकालमा एउटा मुख्य राम्रो काम चाहिँ के गर्छु भनेका छन् भने यो चुनाव अगाडि यो बिचमा चाहिँ कुनै पनि प्रदर्शन आन्दोलनहरू हुन दिन्न, उहाँको मुख्य एजेन्डा नै यही नै छ अहिलेको समयमा। यसैबिचमा दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलनको घोषणा गर्ने, देश नै पुरै ठप्प बनाउने, डिजेल पेट्रोल नै जम्मा गरेर राख, हामी यो व्यवस्था परिवर्तन नभएसम्म देश हडताल गर्छौँ, बन्द गर्छौँ भनेको अवस्थामा अब वार्तामा पनि बोलाएको छ, वार्तामा अब सायद गएको छैन, अब केही दिनपछि जाला। यो बिचमा अब दुर्गा प्रसाईले आन्दोलन गर्यो भने त्यतिखेर शान्ति सुरक्षा स्थापना कसरी गर्छ गृहमन्त्रीले?
डरलाग्दो हुन्छ हेर्नुहोस्। किन मैले डरलाग्दो भन्या भने हतियार चाहिँ नि हेर्नुहोस् अहिले किनबेच चाहिँ नि सुरु भएको छ।
हो हो।
किन किनिरहेछ हतियार? हुन त समात्या छ नेपाल प्रहरीले, होइन, नेपाल प्रहरी
के सूचना पाएका समाते, सूचना नपाए कति छ कति।
सुरक्षाकर्मीले कार्यदलले समात्या छ, अझ पनि समाउँछ।
हो
धेरै त मलाई लाग्छ उहाँहरूले हतियार राखेको ठाउँ र भागेका कैदीबन्दीहरूको चाहिँ नि लोकेसन पनि लोकेट चाहिँ नि गरिरह होला होइन। त्यसमा त अब प्रहरीले अहिले हामी अब भनौँ न हिजो पदमा बसेको व्यक्ति भएर हामी अनुमान गर्न सक्छौँ कि कति प्रेसर होला सुरक्षाकर्मीलाई।
हो
यो बेला चाहिँ नि हेर्नुहोस् त, जिम्मेदार व्यक्ति भनिएकाहरू आन्दोलन गर्छु, हतियार बाहिर छ, हतियारको किनबेच चाहिँ नि सुरु भएको छ, के उद्देश्यको लागि?
हो
एउटा चाइनिज पेस्तोल तपाईँले 5-5 लाख तिरेर किन्नु भएको छ।
हो हो हो।
समाचार चाहिँ हेर्ने हो भने 5 लाख तिरेर हतियार के उद्देश्यको लागि किन्नुभयो? एउटा व्यक्तिको नाम आछ, उसलाई त थाहा छ यो सुरक्षाकर्मीको लुटेको हतियार, थाहा हुँदा हुँदै पनि किन किनिरहेछन् हतियार?
बन्दुक हो।
विषय गम्भीर होइन। यो कुरो आन्दोलन गर्छु भन्ने व्यक्तिहरूले हेक्का राख्न पर्दैन, गर्नुहोस् न। तपाईँ चाहिँ नि संसदमा आउनबाट यी ठुला हिजो तपाईँहरूले नै चाहिँ नि आलोचना गरेका पात्रहरूलाई ठाउँको ठाउँ रोक्नुहोस् न, निर्वाचनको माध्यमबाट, मतदानको माध्यमबाट तपाईँहरू आउनुहोस् न। अनि तपाईँहरूले आन्दोलन को लागि जे जे एजेन्डाहरू अगाडि सार्नु भएको छ गर्नुहोस्, तपाईँ संसदमा चाहिँ नि आएर गर्नुहोस् न, रोक्छ कसले? त्यो पनि नगर्ने। भर्खर चाहिँ नि तपाईँको अहिले पनि जलेको वस्तुहरूको गन्ध आउँछ, अहिले पनि आइरहेछ, फेरि अर्को त्यही चाहिँ नि नियति दोहोऱ्याउने।
हो।
सोच्नुपर्छ, गम्भीर हुनुपर्छ। यदि देश र जनताको हित सोच्ने हो भने दलहरू, जिम्मेदार व्यक्तिहरू सबै चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ।
जनताको आक्रोशलाई शान्त गर्न सकेन, त्यसको लागि विद्रोह त हुन्छ, फेरि आन्दोलन त हुन्छ। पहिला पनि जनताको आक्रोश बढेरै भएको हो।
हुनसक्छ, किनभने समय अन्तरमा चाहिँ नि हेरौँ न हामीले ठुला ठुला आन्दोलनहरू चाहिँ भएकै छन्, क्षति पनि भएकै छ।
हो।
अहिले पनि जेनजी भाइहरूको त्यो त्यत्रो व्यक्तिको चाहिँ शहादत प्राप्त गरेका छ। उहाँहरूको सपना पुरा गर्ने दिशामा हामी कोही पनि गम्भीर भएनौँ भने त अर्को दुर्घटना त अवश्यम्भावी छ।
त्यही त, क्रान्तिपछि अन्तरिम संविधान लेखिनु पर्थ्यो, जुन यो आन्दोलनकारीहरूको प्रदर्शनकारीहरूको माग बमोजिम भन्ने थियो, अन्तरिम संविधान लेख्न नसक्नु नै गल्ती हो।
सबैभन्दा पहिला सुरुवाती चरणमै हामी चुकेका छौँ, सबै पोलिटिकल पार्टी, जेनजी भाइ बहिनीहरू चुक्यौँ नि त हामी त सुरुकै दिनमा संसद मात्रै विघटन भयो होइन।
हो। हो। हो।
अनि विघटन भइसकेपछि संविधान संशोधन कहाँबाट हुन्छ? त्यो अवस्था छ होइन। गम्भीर चाहिँ हुनुपर्छ, हेर्नुहोस्, गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ जनता, किनभने समय भनेको परिवर्तनशील हुन्छ होइन। आज सम्बोधन भएको मागले भोलि चाहिँ नि काम नगर्न सक्छ होइन, परिवर्तनशील हो होइन संसारमै
त्यो सुरुको दिनमै अन्तरिम संविधान बनाइदिन सकेको भएदेखि यो किसिमको अहिले फेरि विद्रोह हुने थिएन।
हो। चुक्यौँ हामी सुरुमै हो। यो चाहिँ नि असन्तुष्टि। पहिलो कुरो त 23 गते यी मागहरू नै थिएनन्, यो त अप्रत्याशित चाहिँ नि हामीले प्राप्त गरेको हो नि, अप्रत्याशित
यो पहिलेदेखिकै माग हो, फाटाफुटा आएका माग हो, तर त्यसको त्यो 23 गतेको आन्दोलनको उद्देश्य चाहिँ यो थिएन।
आएका हुन्, तर हामीले चाहिँ नि थिएन हो। यस हामीले प्राप्त गऱ्यौँ।
पछि
अब मेन हेर्नुहोस्, अब मैले के भन्छु भन्दाखेरि संसद तपाईँहरूले जनताको मत मार्फत कब्जा गर्नुहोस्। अब कब्जा मैले इन the sense जनताको भोट चाहिँ नि लिएर संसदमा जानुहोस् कि अब त्यसपछि जे जे गर्नु छ गर्नुहोस्।
भनेपछि अबको विकल्प भनेको चुनावै हो त।
चुनाव बिना त त्यसको त म त विकल्प देख्दिनँ। हेर्नुहोस्, यदि उहाँहरूले राजतन्त्र ल्याउनको लागि 7 गतेको आन्दोलनको परिकल्पना गर्नु भएको हो भने तपाईँको बाटो त दुईटा हो, एउटा त जनताबाट हो, एउटा चाहिँ नि संसदबाट हो। जसरी राजतन्त्रलाई संसद के त्यो बानेश्वरमा टेबल ठटाएर बिदा गर्नुभयो, त्यसै गरेर चाहिँ नि ल्याउनको लागि पनि त संसद चाहिँ नि को चाहिँ नि फर्मेसन त चाहिँ हुनु पर्यो होइन। त्यो कुरामा अब गम्भीर चाहिँ नि सबैजना हुनुपर्छ। हेर्नुहोस्, धन्यवाद।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।